नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण खबर कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, स्वस्थ हुनु भनेको रोग र दुर्बलताबाट मात्र मुक्त नभई शारीरिक, मानसिक र सामाजिक रूपमा पनि स्वस्थ हुनु हो। यस कार्यक्रमको अवधिभर हामी मानिसमा लाग्न सक्ने विभिन्न रोग र स्वास्थ्य क्षेत्रमा हुने विभिन्न गतिविधिका बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, आजको माउन्टेन हेल्थ डेस्कमा हामी मानिसले निन्द्राको समयमा घुर्ने समस्यालाई लिएर उपस्थित भएका छौँ। मानव स्वास्थ्यमा धेरै स्वास्थ्य समस्या हुन्छन्। कतिपय समस्याका बारेमा मानिस जानकार हुन्छन्, कतिपय समस्याका बारेमा मानिस जानकार हुँदैनन्। आजको माउन्टेन हेल्थ डेस्कमा हामी त्यस्तो टपिकलाई प्राथमिकता दिइरहेका छौँ जुन यो समस्या सबैको घर घरमा हुन्छ, सबैका प्रायःजसो घरका सदस्यहरूलाई हुन्छ, तर यसको ट्रिटमेन्टको बारेमा थाहा नभएर मानिसहरू चाहिँ यो समस्यालाई चाहिँ आत्मसात गरेर चाहिँ मानिसहरू बसिरहेका हुन्छन्। तर आजको माउन्टेन हेल्थ डेस्कमा हामी मानिसमा निदाइरहेको बेलामा यो घुर्ने समस्या कस्तो खालको समस्या हो, यो के कजले गर्दाखेरि चाहिँ उत्पन्न हुने गर्दछ, यसका सिम्टमहरू के के हुन्, यसको फर्दर ट्रिटमेन्ट चाहिँ कसरी गरिन्छ भन्ने विषयमा नै आजको माउन्टेन हेल्थ डेस्कमा हामी केन्द्रित रहनेछौँ। निद्रामा मानिस जब घुर्ने गर्दछन् त्यसले गर्दाखेरि यो एउटा सोसाइटीमा डिभोर्स हुने कजमा पनि पर्ने गर्दछ र यसले गर्दाखेरि आफूसँगै सुत्ने मानिसलाई पनि राम्रोसँग निन्द्रा पर्दैन र यसले गर्दा मानिसमा एकदम इरिटेट हुने, आफ्नो कामहरू राम्रोसँग गर्न नसक्ने, यसले गर्दा धेरै समस्याहरू पनि मानिसको डेली रुटिनमा पनि चेन्जहरू आइरहेका हुन्छन्। त्यसैले आजको माउन्टेन हेल्थ डेस्कमा हामी मानिसले निदाइरहेको बेलामा किन घुर्छन्, यो स्लिप डिसअर्डर भनेको के हो, यिनै विषयमा रहेर केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा सबैभन्दा पहिला मानिसले निन्द्रामा घुर्ने यो समस्या सम्बन्धी तयार पारिएको एक जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्दैछौँ।
हिजो आज मानिसहरूमा घुर्ने समस्या निकै बढेको देखिन्छ। घुर्नुलाई एक किसिमको स्वास्थ्य समस्याको रूपमा पनि लिन सकिन्छ। पछिल्लो समय विज्ञान प्रविधिको तीव्र रूपमा विकास र विस्तार भइरहेको छ। त्यसको प्रभाव सम्पूर्ण क्षेत्रमा परेको छ। स्वाभाविक रूपमा स्वास्थ्य क्षेत्रलाई पनि त्यसले प्रभावित पारेको छ। स्वास्थ्य क्षेत्रमा अत्याधुनिक प्रविधि, ज्ञान, चेतना र क्षमताको विकास हुँदाहुँदै पनि केही स्वास्थ्यसँग सम्बन्धित विषयका बारेमा भने आम मानिस अझै पनि अनभिज्ञ नै देखिन्छन्। मानिस अनभिज्ञ भएका स्वास्थ्य समस्या मध्येको एक हो घुर्ने समस्या, जसलाई चिकित्सकीय भाषामा स्लिप डिसअर्डर भनिन्छ। घुर्ने समस्या आफैमा एउटा रोग नभएर स्वास्थ्य समस्या मात्र हो। तर यस समस्याले निम्त्याउने रोगहरू भने अत्यन्तै खतरनाक र घातक समेत हुने गरेका छन्, जसको अन्दाज समेत सामान्य मानिसले गर्न सकेका छैनन्। अन्य प्रकृतिका रोग लाग्दा बिरामी सचेत भएर स्वास्थ्य संस्था जाने गर्दछन् र त्यहाँ गएर आफूलाई देखा परेका समस्याको बारेमा चिकित्सकसँग आवश्यक सरसल्लाह गरी उपचार लिने गर्छन्। तर घुर्ने समस्याका बारेमा थाहा नपाएर वा थाहा पाएर पनि उपचार हुन्छ भन्ने कुराको जानकारी नभएर यस्तो समस्या जिन्दगीभर लिएर बसिरहेका हुन्छन्। घुर्ने समस्याको समयमा नै सही उपचार भएन भने कालान्तरमा यसले मानिसको ज्यान समेत लिन सक्छ। साथै यो समस्याका कारण अन्य रोगहरूको पनि पहिचान गर्न सकिएको हुँदैन। यसले शारीरिक रूपमा त खतरा निम्त्याउँछ नै, त्योभन्दा पनि बढी सामाजिक र मानसिक रूपमा घुर्ने समस्याको निकै विकराल रूप देखा परेको छ। करिब 50% मानिस कहिलेकाहीँ घुर्छन् भन्ने 25% जति नियमित घुर्छन्। बढ्दो उमेर र अधिक मोटोपनासँगै घुर्ने समस्या बढ्न थाल्छ। एक अध्ययन अनुसार 60-65 वर्षपछि घुर्ने समस्या 3 गुणाले बढ्छ। घुराइको समस्या भएको व्यक्ति नजिकै सुत्ने अरूलाई पनि चैनको निद्रा सम्भव हुँदैन। राति गहिरो निद्रामा सुत्न नपाउँदा दिनभर झुम्म हुने, अल्छी लाग्ने, एकाग्रता नहुने, झुइँको लाग्ने, रिस उठ्ने हुन्छ। अनिद्राकै कारण व्यक्ति विशेषको कार्यक्षमता, इच्छाशक्ति र व्यक्तित्वमा ह्रास आउँछ। घुर्ने र श्वास रोकिने समस्या मुटुसँग जोडिएको हुन्छ। घुर्ने समस्या भएकाहरूलाई हृदयघात र पक्षघात हुने सम्भावना पनि अध्ययनहरूले देखाएका छन्। यसले उच्च रक्तचाप पनि निम्त्याउन सक्छ।
यो समस्याको निदान खोज्दा श्वास लिने प्रक्रियामा अवरोध पुर्याउने पक्षहरूको खोजबिन गरिन्छ। राति सुतेको बेला विशेष मेसिनबाट मस्तिष्कको गतिविधि, मुटुको चाल, खुट्टा सञ्चालन, शरीरमा अक्सिजनको स्तरसँगै श्वास आउजाउको अवस्था जाँच गरिन्छ। यस्तो जाँचबाट स्वास्थ्यलाई पुर्याइरहेको हानिको स्तर हेरेर उपचार विधि निर्क्योल गरिन्छ। घुर्ने समस्या भए पनि श्वास प्रश्वासमा अवरोध पुर्याएको छैन भने शारीरिक तौल घटाउन, धुम्रपान वा मद्यपान नगर्न, कोल्टे सुत्न तथा नाक सफा राख्न सल्लाह दिइन्छ। घाँटीको आकार प्राय मोटो मानिसहरूमा बोसोले गर्दा यदि घाँटीको आकार ठुलो भएमा यसले पनि घुराइको समस्या निम्त्याउन सक्छ। रक्सी, निद्रा लगाउने औषधि र बुढो हुँदै गएपछि यसले समस्यालाई थप बल्झाउँदै जान्छ। सुताइको आसन नमिलेको खण्डमा पनि घुर्ने लक्षण देखिन सक्छ। घुर्नु आफैमा एउटा रोग नभएर विभिन्न रोगहरू देखिने एउटा लक्षण हो। त्यसैले यसको उपचारको निम्ति हामी श्वास प्रश्वासको कुनै अङ्गको खराबीले घुरिरहेका छौँ थाहा पाउनु जरुरी हुन्छ। घुर्ने बानी स्लिप एप्निया भनिने छोटो समय श्वास प्रश्वास बन्द हुने एक किसिमको रोगको पनि लक्षण हो। राति सुत्दा घुर्ने बानीले हाम्रो निद्रालाई असर गर्छ। त्यसले गर्दा दिउँसो आलस्य हुने, झर्को लाग्ने र काममा ध्यान केन्द्रित गर्न नसक्ने हुन सक्छ। पछिल्लो केही अध्ययनहरूको अनुसार लामो समयदेखि घुर्ने बानी भएको मानिसहरूमा यसले मुटुको समस्या निम्त्याउन सक्छ। साथै यसले घाँटी भएर बग्ने रगतको नलीलाई पनि असर गर्न सक्छ। घुर्ने बानीले गर्दा सँगै सुत्ने मानिसको पनि निद्रामा असर गर्न सक्छ र यसले दुईजना बीचको सम्बन्धमा पनि फाटो ल्याई मानसिक समस्या निम्त्याउन सक्छ। घुर्ने समस्याको उपचार तौल घटाउने, मोटोपना पनि घुर्नुको एउटा कारण हो। त्यसैले खानपान र व्यायाममा विशेष ध्यान दिएर घुर्ने समस्याको उपचार तौल घटाउने, मोटोपना पनि घुर्नुको एउटा कारण हो। त्यसैले खानपान र व्यायाममा विशेष ध्यान दिएर घुर्ने समस्याको उपचार तौल घटाउने, मोटोपना पनि घुर्नुको एउटा कारण हो। त्यसैले खानपान र व्यायाममा विशेष ध्यान दिएर तौल घटाएमा घुर्ने बानी केही हदसम्म कम हुन सक्छ। सुत्नु अघि धुम्रपान र रक्सी सेवन नगर्ने, सुत्ने आसन परिवर्तन गर्ने, उतानो परेर सुत्ने भन्दा कोल्टे फर्केर सुत्ने गर्नाले घुर्ने बानी कम हुन सक्छ। घुर्नुको कारण पत्ता लगाएर त्यसको उपचार गर्ने, औषधि नाकमा छर्किने केही औषधि चिकित्सकको सल्लाह मार्फत प्रयोग गर्न सकिन्छ। शल्यक्रिया माथि उल्लेखित विधिले पनि घुर्ने बानी कम गर्न नसकेमा केही शल्यक्रियाका विधिहरू मार्फत यो समस्याको हल गर्न सकिन्छ।
दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई स्लिप डिसअर्डर र स्नोरिङको बारेमा एक जानकारीमूलक रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। अझ यसका विषयमा विस्तृत रूपमा बुझ्नका लागि हामीले ब्लुबर्ड इन्टरनेसनल क्लिनिकका डेन्टल सर्जन डाक्टर पराक्रम पराजुलीसँग कुराकानी गरेका छौँ। अब पालो यो कुराकानीको। दर्शकवृन्द, यति बेला हामी माउन्टेन हेल्थ डेस्कमा छौँ। आजको माउन्टेन हेल्थ डेस्कमा हामी मानिसमा हुने घुर्ने समस्याका बारेमा कुराकानी गर्नेछौँ। 21औं शताब्दीमा विज्ञानले धेरै फड्को मारिसकेको छ, विभिन्न आधुनिक मेसिनहरू भित्रिसकेका छन् र विज्ञानले यति फड्को मारिसकेपछि पनि मानिसमा स्वास्थ्य सम्बन्धी धेरै समस्याका बारेमा मानिस भने अझै पनि त्यति चेतना भएको मानिँदैन। आफूमा भएका समस्याहरू अझै पनि मानिसहरू अगाडि आएर भन्न सक्दैनन्। आज हामी मानिसमा हुने यस्तै समस्यामध्ये मानिसमा घुर्ने समस्याका बारेमा माउन्टेन हेल्थ डेस्कमा केन्द्रित हुनेछौँ र आज हामीसँग कुरा गर्नका लागि ब्लुबर्ड इन्टरनेसनल क्लिनिकका डेन्टल सर्जन डाक्टर पराक्रम पराजुली उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ?
आराम।
अब मानिसमा धेरै खालको स्वास्थ्य समस्याहरू हुन्छन्। कतिपय मानिस चाहिँ जानी पनि रहेका हुन्छन् र कति चाहिँ जान्दैनन् पनि। उनीहरूले भनौँ न चेतना भएको बेला र अर्धचेतन भएको बेलामा हुने समस्या नै भनौँ अझ। र सबै मानिसमा हुन सक्छ प्रायः जसो यो स्लिप डिसअर्डर भन्ने चाहिँ यो कस्तो खालको समस्या हो?
स्लिप डिसअर्डर्सहरू त धेरै प्रकारका छन्। आज हामी स्नोरिङ र स्लिप एप्नियालाई मात्रै फोकस गरौँ।
हजुर।
अब स्नोरिङ र स्लिप एप्निया अथवा घुर्ने सम्बन्धी थाहा पाउनुभन्दा पनि अगाडि चाहिँ एउटा नर्मल स्लिप भनेको के हो त्यो थोरै जानकारी लिउँ।
अडल्टलाई 8 घन्टाको एउटा आइडियल स्लिप चाहिन्छ भनिन्छ, 8 आवर्स स्लिप भनेर भनिन्छ।
हजुर
र यो सुत्दाखेरि सुत्ने बेलामा हुने धेरै कुराहरू छन्, धेरै कुराहरू भयो भने एउटा कम्प्लिट रेस्ट पाउँछ, निदाउँदाखेरि कम्प्लिट रेस्ट पाउँछ भन्ने छ। त्यो धेरै कुराहरूलाई छोडेर अहिले हामी 4-5 वटामा फोकस गरौँ।
हजुर
जस्तो कि निदाउँदाखेरि सुत्दाखेरि हाम्रो बडी फङ्सन घट्छ, यानि कि धेरै हात खुट्टाले धेरै काम गर्दैन, बडी फङ्सन घट्छ। अर्को भनेको ब्लड प्रेसर घट्छ, ब्लड प्रेसर पनि घट्नुपर्छ। जुन हाम्रो नर्मल डेमा हुने ब्लड प्रेसरभन्दा निदाउँदाखेरि ब्लड प्रेसर घट्नुपर्छ। अर्को भनेको ब्रिदिङ रेट पनि घट्छ, जुन हामी दिउँसो काम गरिरहेको बेलामा, बोलिरहेको बेलामा हाम्रो ब्रिदिङ रेट बढ्या हुन्छ, तर निदाउँदाखेरि यो कार्यहरू नहुँदाखेरि ब्रिदिङ रेट घट्छ।
हजुर
ब्रिदिङ रेट घटे तापनि शरीरमा चाहिने अक्सिजन लेभल चाहिँ जहिले पनि मेन्टेन हुन्छ राति सुत्दाखेरि है।
हजुर
यो चारवटा कुरा हुन जरुरी भयो। यो साथसाथै निदाउँदाखेरि साइकल्सहरू बन्छ, जस्तो कि नन ऱ्यापिड आई मुभमेन्ट र ऱ्यापिड आई मुभमेन्ट। यो एनआरइएम र आरइएमको साइकल कन्टिन्युस साइकल हुनुपर्छ र डिस्टर्ब हुनु हुँदैन। भनेको मतलब यो पाँचवटा कुरा राम्रोसित भयो, कोही व्यक्ति निदाउँदाखेरि यो कुराहरू अकम्प्लिस भयो भने ब्याट्री फुल चार्ज भयो, भोलि हुने कार्य जस्तो कि फिजिकल वर्क, मेन्टल वर्कको लागि ऊ फुल चार्ज छ।
हजुर
तर यो कुराहरूमा डिस्टर्बेन्स भयो भने भोलिको काम गर्ने कार्यहरूमा, फिजिकल वर्क, मेन्टल वर्कमा पनि डिस्टर्बेन्स त हुन्छ हुन्छ। र यो कन्टिन्युस भयो भने शरीरको अनेक अर्ग्यानहरूमा अथवा रोग लाग्ने हेल्थ सम्बन्धी प्रब्लमहरू आउन सक्छ है।
हजुर।
अब यसमा सबैभन्दा मोस्ट कमन स्लिप डिसअर्डर्सहरूमा पनि सबैभन्दा मोस्ट कमन कज जो कि हरेक अर्को घरमा हुने प्रब्लम भनेको स्नोरिङ अथवा अनि स्लिप एप्निया हो है। यसले चाहिँ यो चारवटा, यो पाँचवटा अघि मैले भनेको कुराहरूलाई डिस्टर्ब गर्छ।
जस्तो यो घुर्ने समस्या पनि कसैलाई चाहिँ सिम्पल खालको, तर कसैलाई चाहिँ एकदमै सकर्स भएको जस्तो कि ठुलो ठुलो साउन्डले चाहिँ उहाँहरूले घुर्ने, यो चाहिँ किन यस्तो हुन्छ?
हजुर, हो। सुरुवात सानोबाट सुरु हुन्छ अनि बिस्तारै मैले अघि भने जस्तै बडी फङ्सनहरूमा कमी आउने, फिजिकल एक्सर्साइज त्यो सुरु हुन थालेपछि एक्सर्साइज गर्न मन नलाग्ने, दिउँसो आलस्यपन बढ्दै जाने अनि मोटोपन बढ्दै जान्छ। अनि मोटोपन बढ्दै गइसकेपछि घुराइ पनि बढ्दै जान्छ। त्यो भनेको भर्खर सुरु हुने चाहिँ भर्खर सानो घुराइ हुन्छ, तर त्यो कुरा बिग्रिँदै बिग्रिँदै गएर मोटोपन पनि बढ्दै गयो, ओबेसिटी पनि बढ्दै गयो भने ठुलो घुराइहरूमा कन्भर्ट हुन्छ। र सकस त्यो घुर्दा घुर्दै सर्किने वा आँखा खुल्ने, निन्द्रा खुल्ने चाहिँ त्यो चाहिँ स्लिप एप्निया भइसक्यो भनेको अझै सिभियर केसमा गइसक्यो।
हजुर, अब यो समस्या जब मानिसलाई देखा पर्छ, यसको केही सिम्टमहरू हामीले सुरुदेखि नै केही केयर गर्न सक्ने खालको केही हुन्छन्?
एक्सर्साइज हो। सुरुमै अलिअलि घुराइहरू छ भने नियमित व्यायाम गरेर, एक्सर्साइज गरेर आफ्नो शरीरको मोटोपन बढाउन दिएन भने सबैभन्दा राम्रो उपाय भनेको हजुरको स्नोरिङ सुरु हुने बित्तिकै, स्नोरिङ भनेर थाहा पाउने बित्तिकै चेस्ट फिजिसियन कहाँ गएर अथवा पोलिसोम्नोग्राफ टेस्ट गराएर यसको डायग्नोसिस पत्ता लगाएर इमिडिएट ट्रिटमेन्ट गर्नु नै सबैभन्दा राम्रो उपाय हो।
हजुर।
अब जति सिभियर केस हुँदै गयो त्यति गाह्रो हुँदै जान्छ।
अब अलिकति यसको ट्रिटमेन्टको बारेमा पनि हामी कुराकानी गरौँ, कसरी गर्न सकिन्छ यसको ट्रिटमेन्ट गर्दाखेरि चाहिँ?
हस् हस् हजुर, अघि मैले भने जस्तो कि सिप्याप बाइप्याप भन्ने चाहिँ सबैभन्दा इफेक्टिभ मोड अफ ट्रिटमेन्ट हो। यो चाहिँ मसिन हुन्छ, त्यसले रातभरि हावा फाल्छ र खुम्चिन दिँदैन।
हजुर हजुर
यो चाहिँ संसारभरि सबैभन्दा राम्रो र इफेक्टिभ माध्यम मानिसक्यो। तर यो अडप्ट गर्नलाई गाह्रो हुने भएकोले माइल्ड, मोडरेट र भर्खर स्नोरिङ मात्रै छ भने चाहिँ ओरल अप्लायन्स, मुखमा लगाउने, बक्सिङ खेल्दाखेरि लगाउने अप्लायन्स जस्तै हुन्छ हजुरको। त्यसले मुखमा अप्लायन्स लगाइसकेपछि चाहिँ तलको बङ्गारालाई अगाडि तानिदिन्छ अनि जिब्रो र जिब्रोको मासुलाई सुत्दाखेरि झर्न दिँदैन र स्नोरिङ बन्द गर्छ।
हजुर।
स्नोरिङ, माइल्ड र मोडरेट अब्स्ट्रक्टिभ स्लिप एप्नियालाई ओरल अप्लायन्स एकदमै राम्रो मानिन्छ। यही हो अहिले एकदमै effective treatment, mode of treatment भनेको हजुरको ओरल अप्लायन्स र सिप्याप बाइप्याप। हजुर,
जस्तो अब यो समस्या प्रायः जसो सबै एजको मानिसलाई नै हुन्छ नै भनौँ होइन, यो मानव स्वास्थ्यकै एउटा मान्छे चाहिँ अर्धचेतन भएको बेलामा नै भनौँ न, निदाएको बेलामा यो बच्चाहरूमा पनि यस्तो समस्या देखिन्छ।
हुन्छ हुन्छ, हो हो हुन्छ। बच्चाहरूमा पनि हुन्छ। बच्चाहरूमा चाहिँ मैले अघि एक्सप्लेन गरे जस्तै सेन्ट्रल स्लिप एप्निया धेरै देखिन्छ।
हजुर।
अब्स्ट्रक्टिभ स्लिप एप्निया चाहिँ अडल्टहरूलाई धेरै देखिन्छ भने सेन्ट्रल स्लिप एप्निया बच्चाहरूलाई धेरै देखिन्छ। र बच्चाहरूको धेरै स्टडीहरूमा बच्चाहरूको मृत्यु, राति सुतिरहेको भर्खर जन्मेको बच्चाहरू अथवा सानो नानीहरू, सुतिरहेको नानीहरू, ठिक नानीहरू बिहान उठ्दाखेरि मृत अवस्थामा देखा पर्नेमा साइन्टिस्टहरूले यसलाई स्लिप एप्निया, सेन्ट्रल स्लिप एप्नियासँग पनि कनेक्ट गरेका छन्।
हजुर, बच्चाहरूलाई भयो भने चाहिँ उनीहरूको ट्रिटमेन्ट पनि हजुरले अघि भन्नुभएको जस्तो गरी गरिन्छ कि छुट्टै तरिकाले?
उनीहरूलाई ओरल अप्लायन्स, अघि मैले भनेको ओरल अप्लायन्स चाहिँ हुँदैन, उनीहरूलाई प्योरली सिप्याप, सानो पाइप, हावा जाने पाइप हुन्छ, नाकमा लगाइन्छ र सिप्याप मात्रै हुन्छ।
हजुर।
बच्चाहरूलाई अरू अरू प्रकारको ट्रिटमेन्ट हुँदैन, त्यही हावा फाल्ने सिप्याप भन्ने मेसिन मात्रै हुन्छ।
हजुर, यो समस्या प्रायः फर इक्जाम्पल जस्तो सिङ्गरहरूमा उहाँहरूमा चाहिँ यस्तो देखिँदैन पनि भनेर चाहिँ विश्लेषण पनि गरेको पाइन्छ।
एकदमै एकदमै राम्रो निकाल्नुभयो। जस्तो कि फर इक्जाम्पल न्युजिल्यान्डमा एउटा बाजा पाइन्छ, त्यसलाई डिजरिडु भन्छ, लामो पाइप हुन्छ अनि भँ बजाउने पाइप।
हजुर।
अब साइन्टिस्टहरूले के पत्ता लगायो भने यदि स्नोरिङ छ भने यो डिजरिडु भन्ने बाजा बिहान बिहानै बजायो भने मसल्स, घाँटीको मसल्सहरू एक्सर्साइज गरेर टाइटन भएर स्टिफ भएर स्नोरिङ बन्द हुन्छ। यानि कि सिङ्गरहरू, गायकहरू उहाँहरू रियाज गर्नुहुन्छ, रियाज गर्ने क्रममा उहाँहरूले अटोमेटिकली जुन मासु लत्रेर तल झर्ने मासुहरू हुन्छ नि, तिनीहरूको एक्सर्साइज गरेर फर्म बनाएर राख्न सक्नुहुन्छ उहाँहरूले, जानेर होइन अन्जानमा, तर हो हजुरले भनेको ठिक हो। सिङ्गर, बाँसुरी वादकहरू यिनीहरूकोमा स्नोरिङ, स्लिप एप्निया एकदमै कम भेटिन्छ।
हजुर। हजुर, अब यो अघि हामीले कुरा गऱ्यौँ जस्तो बाहिरको केसमा त यो दिवसको एउटा मुख्य कारक तत्त्व नै मानियो।
हजुर,
अब नेपालमा चाहिँ अलिकति समाजको डरले होइन मान्छे खुलेर भन्न सक्दैनन् होइन, तर यो अलि समस्या त छ नै।
हो हो छ,
अब यो समस्या भइसकेपछि चाहिँ जस्तो अहिले हस्पिटलहरूमा पनि आउनुहुन्छ होला, कति थाहा भएको मान्छेहरू चाहिँ, कतिलाई त यसको यो उपचार छ, ट्रिटमेन्ट हुन्छ भनेरै थाहा छैन, उहाँहरू बरु कान बन्द गरेर कपास कोचेर अर्को रुममा यस्तो अप्सनहरू खोज्नुहुन्छ होइन।
हो हो
जस्तो यो प्रोग्राम जसले हेरिरहनु भएको छ, अब यो जो आफ्नो भनौँ न आफ्नो पतिको, आफ्नो दाजुभाइ दिदीबहिनी जसको पनि यो समस्या छ, उहाँहरूले प्रोग्राम हेरिसकेपछि उपचारको बारेमा थाहा पाउनुहुन्छ, यहाँले के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ, के एउटा सुझाव दिनुहुन्छ?
हजुर। उहाँहरूलाई मैले सुझाव दिने भनेको कि त चेस्ट फिजिसियन कहाँ गएर यो कुराहरू राख्नुहोस्, अथवा हामी नेपालमा डेन्टिस्टहरूले पनि यसलाई गर्छौँ ओरल अप्लायन्स सर्टन टाइममा।
हजुर।
फर्दर यसलाई इनडेप्थ हेर्ने त चेस्ट फिजिसियन, स्लिप फिजिसियनले नै हेर्नुहुन्छ, तर एज अ डेन्टिस्ट हामी सानो इभ्यालुएसन गरेर उहाँहरूलाई राइट ठाउँमा, ठिक ठाउँमा पुर्याएर प्रपर डायग्नोसिस गरेर प्रपर ट्रिटमेन्टतिर लान सक्छौँ।
हजुर। हजुर, कतिको महँगो छ यो ट्रिटमेन्ट?
नेपालमा यो ट्रिटमेन्ट भर्खर भर्खरै आएको हुनाले र धेरै धेरै युज नभएको हुनाले यो ट्रिटमेन्ट महँगोमै गनिन्छ।
हजुर।
सिप्याप, बाइप्याप मसिन नै भएको हुनाले र रातभरि चल्नुपर्ने मसिन भएकोले मसिन महँगो नै गनिन्छ।
हजुर।
ओरल अप्लायन्स सिप्यापको तुलनामा निकै सस्तोमा गनिन्छ।
हजुर।
त्यही पनि ओरल अप्लायन्स आफैमा पनि महँगो नै छ, किनकि नेपालमा त्यति पपुलर छैन, मटेरियलहरू बाहिर विदेशबाट मगाउनु पर्ने र टेक्निसियन बनाउने टेक्निसियनको कमीले गर्दाखेरि पनि नेपालमा महँगोमै गनिन्छ। हजुर,
हजुर, अहिले अब पछिल्लो समय यसको बारेमा, यो समस्याका बारेमा जो जो जानकार हुनुहुन्छ उहाँहरू हस्पिटलमा एउटा भिजिट गर्ने जुन पनि सङ्ख्याहरू छ बिरामीहरूको, कस्तो एजको चाहिँ आइरहनु भएको छ विशेष गरी उपचारका लागि चाहिँ?
मिडल एज्ड, 35 to 45।
हजुर।
हजुर, त्योभन्दा यङ। नेपालमा सबैभन्दा ठुलो प्रब्लम भनेको अवेरनेस छैन। यो स्नोरिङ भनेको नेपालको कन्टेक्स्टमा हेर्ने हो भने जति धेरै घुर्यो त्यति मजाले सुत्यो भन्ने धारणा छ, ए मस्त घुरेर सुतिरहेछ भन्ने, तर त्यो गलत हो।
हजुर। हजुर।
हामी नेपालमा अवेरनेस नै छैन। अवेरनेस पनि थोरै मात्रामा, त्यो पनि सिटी, त्यो पनि काठमाडौँ जस्तो सहरमा मात्रै थोरै मात्रामा अवेरनेस भएकोले व्यक्तिहरू, मान्छेहरूलाई थाहा छैन यसको बारेमा।
हजुर।
त्यसैले पहिलो त जनचेतना, अवेरनेस नै फैलाउन जरुरी छ यसको बारेमा।
अब यो घर घरको समस्या तर जनचेतनाको चाहिँ कमी, यो रोगलाई हामीले यसरी भन्दा पनि फरक नपर्ला होइन।
कमी, एक्ज्याक्टली, एक्ज्याक्टली, हजुर।
अब यो भइसकेपछि चाहिँ यसले अरू कुन कुन रोगहरूको चाहिँ मानिसमा डर हुन्छ नि, एउटा यसले पैदा गर्ने?
सबैभन्दा सुरुमा सुरुमा अट्याक गर्ने भन्ने अथवा मेटाबोलिक सिन्ड्रोम, अब डायबिटिज र हाइपरटेन्सन डाइरेक्टली कनेक्ट गर्छ।
हजुर
ब्लड प्रेसर अझ त्योभन्दा पनि बढी ब्लड प्रेसर र डायबिटिज डाइरेक्टली कनेक्ट गर्छ। त्यसपछि घुर्ने समस्याले गर्दा आथेरोस्क्लेरोसिस भनेको चाहिँ हजुरको रक्तनलीको सर्फेसहरू केही कारणले भाइब्रेसन अथवा केही कारणले गर्दाखेरि रफ भएर त्यसमा फोहोरहरू जम्मा हुँदै जान्छ।
हजुर
अनि त्यो फोहोरहरू जम्मा हुँदै गइसकेपछि पुल्मोनरी इम्बोलिजम, फोक्सोमा रगतको कमी, स्ट्रोक, दिमागमा रगतको कमी र हार्ट एट्याक, मुटुमा रगतको कमी अथवा रगत नपुग्नु अथवा अक्सिजन नपुग्नु, यो यिनीहरूसँग डाइरेक्टली कनेक्टेड छ।
हजुर।
यसबाहेक सोसियल साइकोलोजिकल प्रब्लम्सहरू धेरै छन्।
अब हामी कार्यक्रमको अन्तमा छौँ। अब यो समस्याको बारेमा हामीले यसको ट्रिटमेन्टको पनि कुराकानी गऱ्यौँ। अब ब्लु बर्डमा पनि यसको उपचार भइरहेको छ होइन?
हजुर छ।
अब मानिसमा अब जस्तो निदाइरहेको बेलामा यो स्नोरिङ बाहेक अर्को कुरा पनि हामीले गऱ्यौँ होइन, अरू चाहिँ के के समस्या हुन सक्छन्?
स्लिप डिसअर्डर्स, स्लिप डिसअर्डर्स धेरै प्रकारका छन्।
हजुर, यसमा
राति निन्द्रामा हिँड्ने, राति निन्द्रामा बोल्ने, बडबडाउने, निन्द्रा नलाग्ने, धेरै स्लिप डिसअर्डर्सलाई कोट्याउँदै जाने हो भने धेरै छन्।
बडबडाउने। हजुर,
यसको सबैभन्दा कमन
जस समग्रमा जुन अहिले यहाँले भन्नुभयो यो सबै यही भित्र नै पर्छ नि होइन?
पर्दैन। स्नोरिङ स्लिप एप्निया चाहिँ मोस्ट कमन, जस्तो कि 100जना व्यक्ति लिनुभयो भने 60जनामा स्नोरिङ प्रब्लम हुन्छ, कमन प्रब्लम।
हजुर, यो चाहिँ कमन नै प्रब्लम हो। हजुर हजुर,
अझ यसको डेप्थ अरू स्लिप डिसअर्डर्स हेर्ने हो भने चाहिँ 10जना, 15जना, 5जना, 6जनामा मात्रै हुन्छ। तर स्नोरिङ र स्लिप एप्निया चाहिँ सबैभन्दा कमन स्लिप डिसअर्डर्स, जुन कि हेर्ने नै हो भने हरेक अल्टरनेट घरमा अथवा हरेक घरको हरेक।
समस्या भनेपछि यो समस्या जसको घरमा पनि छ उहाँहरूले चाहिँ यसको बारेमा ट्रिटमेन्ट गरिसकेपछि चाहिँ यो समस्याबाट चाहिँ उहाँहरू मुक्त हुन सक्नुहुन्छ, एकदम निन्द्रा आनन्दसँग उहाँहरूले लिन सक्नुहुन्छ।
हजुर, एकदमै एकदमै हजुर, जुन जुन पाउनु पर्ने कुरा हो त्यो उहाँहरूले पाउनुहुन्छ।
हजुर हजुर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई स्लिप डिसअर्डर र स्नोरिङका बारेमा एक जानकारीमूलक रिपोर्ट र त्यसै सम्बन्धी डाक्टरसँग गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। पक्कै पनि यो कुराकानी र यो रिपोर्ट हेरिसकेपछि यहाँहरूले यो समस्याका बारेमा धेरै जानकारी पाउनुभयो होला र यसको ट्रिटमेन्टको बारेमा पनि यहाँहरू जानकार भइसक्नु भएको छ भन्ने हामीले आशा गरेका छौँ। अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिको।
काठमाडौँमा एक दिने कलेजो प्रत्यारोपण सम्बन्धी सेमिनार सम्पन्न भएको छ। बीएलके सुपर स्पेशलिटी अस्पतालको आयोजनामा भएको उक्त सेमिनारमा बीएलके अस्पतालको लिभर ट्रान्सप्लान्ट विभागमा निर्देशक प्राडा सञ्जय सिंह नेगीले करिब 100 जना सहभागीलाई लिभर ट्रान्सप्लान्ट सम्बन्धी शिक्षा दिनुभएको थियो। विश्वमा भएका विभिन्न रोगहरूमध्ये मृत्युको प्रमुख कारक तत्त्वको रूपमा लिभर कलेजो फेलियरलाई पनि लिन सकिन्छ। नेपाल र भारतमा मृत्यु हुने प्रमुख 20 कारणहरूमध्ये कलेजो फिभर फैलिएर 9 स्थानमा रहेको छ। कलेजो प्रत्यारोपण विश्वमा अहिले मानव जीवनको नयाँ आयाम रहेको पनि छ। कलेजो पूर्ण रूपमा बिग्रिएपछि प्रत्यारोपण बाहेकको अर्को विकल्प नरहेको कुरा पनि डाक्टर नेगीले प्रश्न पार्नुभयो। डाक्टर सञ्जय सिंह नेगीका कोअर्डिनेटर उमेश खत्रीका अनुसार कलेजो प्रत्यारोपण सम्बन्धी यस्तै खाले सेमिनार धरान, पोखरा, विराटनगर र झापामा पनि गरिने बताउनु भएको छ। छिट्टै ती क्षेत्रमा भएका अस्पतालहरूको सहयोगमा सेमिनार आयोजना गरी कलेजो रोग र प्रत्यारोपण सम्बन्धी जानकारी दिइनेछ।
दर्शकवृन्द, यो सँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ र कार्यक्रमको अन्त्यमा हामी जाँदा जाँदै मानव स्वास्थ्यलाई उपयोगी हुने विभिन्न हेल्थ टिप्सहरू पस्कने गर्दछौँ। अब पालो हेल्थ टिप्सको। ओजन घटाउने तरिका। खाना घटाएर ओजन घटाउन धेरै मानिसले सोच्ने गर्दछन्, तर यो तरिका गलत हो, किनभने यसो गर्दा शरीरका लागि चाहिने न्यूनतम तत्त्वको समेत अभाव हुने खतरा रहन जान्छ। ओजन घटाउन खाएको क्यालोरी भन्दा शक्तिका रूपमा प्रयोग भएको क्यालोरी खानाको मात्रा धेरै हुनुपर्दछ। मासु कम खाने। मासुजन्य खानेकुरामा क्यालोरी बढी हुने भएकाले बिहान र दिउँसोको खाजा सकिन्छ भने रातिको खानामा मासुजन्य परिकारको सट्टा सागसब्जी खानुपर्छ। सागसब्जीमा क्यालोरीका मात्रा कम हुने गर्छ। खाने भाँडामा ध्यान दिने।
थोरै खाने मन भए खाना र प्लेटको कलर भिन्न होस् भन्नेमा जोड दिने। सलाद आदिमा क्यालोरी कम हुने भएकाले हरियो प्लेटमा हरियो सलाद खाने गर्नुपर्दछ। संगीत। मधुरो संगीत र बत्तीमा मानिसले बिस्तारै खाने गर्छ भन्ने विभिन्न अनुसन्धानले पुष्टि गरिसकेको छ। समय लगाएर खाना खाइयो भने थोरै खाइन्छ, त्यही भएर खाने बेलामा मधुरो बत्ती बालेर संगीत सुन्ने गर्नुपर्दछ। बिहानै पानी। पानी पिएर हरेक दिन सुरुवात गर्नुहोस्। बिहानै पानी पिउनाले डिहाइड्रेसन हुँदैन, जसले गर्दा भोक लागिरहेको महसुस हुन दिँदैन र आवश्यक भन्दा बढी खानाबाट जोगाउँदछ। बढी चपाउने। बढी चपाएर खाना खान बढी समय लाग्छ। बढी समय लगाएर खाना खायो भने खानाको मात्रा घट्छ, त्यही भएर खुब चपाएर खाने गर्नुहोस्। चम्चाले खाने गर्नुभएको छ भने एक चम्चा खाना मुखमा हालिसकेपछि चम्चा प्लेटमा राख्नुहोस्। चम्चा हातमै राखियो भने छिटो छिटो खाना खाइन्छ। तास्ने छोडाउने खाना खाने। सुन्तला, केरा, ओखर, बदाम जस्ता छोडाएर अथवा ताछेर खाने खानामा बढी जोड दिनुहोस्। तास्ने र छोडाउने गर्न बढी समय लाग्छ, जसले गर्दा यस्ता खाना थोरै खाइन्छ। ताछेर खाने फलफुलभन्दा नताछी खाने फलफुल बढी खाइन्छ भन्ने विभिन्न अनुसन्धानले पनि पुष्टि गरेको छ। खाना अघि सुप सेवन गर्ने। सन् 2007 मा गरिएको एउटा अनुसन्धानले खाना अघि एपोटाइजरका रूपमा सुप खानाले क्यालोरी इन्टेक 20% कम हुने पत्ता लगाएको थियो। त्यही भएर क्यालोरीको खपत घटाउनु छ भने खाना खानु अघि भेजिटेबल सुप खाने गर्नुहोस्। हवस् त, माउन्टेन हेल्थ डेस्क आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य सम्बन्धी सम्पूर्ण गतिविधि लिएर फेरि उपस्थित हुने नै छौँ। आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता, यही भन्दै म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।